नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। इस्लाम धर्मावलम्बीले ईद उल फित्र ईद मनाउँदैछन्। रमदान अर्थात् रमजान महिना सकिएको खुसियालीमा एक अर्कामा शुभकामना साटासाट गरी ईद उल फित्र ईद मनाइरहेका छन्। हिजरी सम्बतको रमदान महिनाभरि रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शैवाल महिनाको पहिलो तारिकमा ईद मनाउँदछन्। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलोपल्ट चन्द्रमा देखेपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवई, गहुँको पिठोबाट बनाएको खाद्यवस्तुको खीर र मिष्ठान परिकार खाने खुवाउने चलन छ। यस पर्वमा बस्तीभित्रको मस्जिदमा सबै पुरुष भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। ईदमा इस्लाम धर्मावलम्बीले गरिब र असहायका लागि जकात अर्थात् आफ्नो कमाएको 2.5% रकम कोषमा दिने परम्परा पनि छ। प्रत्येक बस्तीमा रहेको मस्जिद व्यवस्थापनले यो कोष सञ्चालन गर्ने गरेको इस्लाम धर्मावलम्बी बताउँछन्। फरक फरक भूगोल विशेषमा ईदको दिन विगतदेखि नै फरक पर्दै आएको छ। तोकिएका क्षेत्रका मुख्य मौलाना धर्माधिकारीले चन्द्रमा देखिएको घोषणा गरेर भोलिपल्ट ईद मनाउने आह्वान गरेपछि पर्व मनाइने हुँदा कहिलेकाहीँ फरक फरक क्षेत्रमा फरक दिन पर्ने गरेको छ। ईदको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिने गरेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालीलाई सामाजिक न्यायसहितको समृद्धिको नयाँ युगमा पुर्याउन सरकार कटिबद्ध रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्यायसहितको समाज उन्मुख नयाँ संविधानको सफल कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले देश अहिले विकास, समृद्धि, स्थिरता र सुशासनको व्यावहारिक अभ्यासको चरणमा प्रवेश गरेको दावी गरेका छन्। शान्ति, समृद्धि र स्थायित्वको ऐतिहासिक जिम्मेवारी पूरा गर्ने दायित्व हाम्रो सामुन्ने छ, उनले भनेका छन्। प्रतिगमन विरोधी वामपन्थी तथा लोकतान्त्रिक शक्तिको वर्तमान गठबन्धन प्राप्त उपलब्धि, लोकतान्त्रिक प्रणाली र संविधानको रक्षा गर्न दृढ छु। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट, क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिबीच एकता र ध्रुवीकरणको अभियानमा लामबद्ध हुन अपिल गरेका छन्। कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले मुस्लिम समुदायको ईद उल फित्र पर्वको अवसरमा इस्लाम धर्मावलम्बी दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामना गरेका छन्। ईदका अवसरमा आज शुभकामना दिँदै उनले मुस्लिम समुदायको बसोबास रहेका सबैजसो भागमा मनाइने ईद पर्व नेपाली समाज र सांस्कृतिक विविधताको परिचयको रूपमा समेत रहेको जनाएका छन्। ईदलाई मुस्लिम समुदायले आपसी रिस, राग र द्वेषलाई बिर्सेर आपसमा खुसियाली, सद्भाव र शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउने गरेको स्मरण गर्दै उनले विशेष नमाज पढिसकेपछि आफूलाई ठुला बडाबाट आशीर्वाद लिने र आफूलाई सानालाई आशीर्वाद दिँदै मिष्ठान एवं स्वादिष्ट परिकार खाने र खुवाउने परम्परा यस पर्वमा रहेको जनाएका छन्। उनले यस पर्वले मुस्लिम समुदायको आफ्नो मौलिक संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र विकासका साथै राष्ट्रिय सद्भाव र एकता प्रबन्धनमा समेत योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। सामाजिक, धार्मिक एवं सांस्कृतिक विविधता बीचको एकताले नै नेपाली राष्ट्रियतालाई मजबुत बनाउनेमा आफू विश्वस्त रहेको जनाउँदै कार्यवाहक राष्ट्रपति यादवले यस पर्वबाट राष्ट्रिय एकता र सांस्कृतिक एकताबद्धको भावना सुदृढ भई सभ्य, समुन्नत र समृद्ध समाज निर्माण गर्न थप प्रेरणा प्रदान मिलोस् भनी कामना गरेका छन्। सरकारले राष्ट्रिय योजना आयोगमा थप 3 सदस्य नियुक्त गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट ल्याउने तयारी गरिरहेको सरकारले अर्थशास्त्री डाक्टर रमेश चन्द्र पौडेल, प्रा डाक्टर आरपी बिच्छा र प्रभु बुढाथोकीलाई सदस्य नियुक्त गरेको हो। नवनियुक्त सदस्यहरूमध्ये पौडेल र बिच्छाले शुक्रबार शपथ ग्रहण गरेका छन्। बुढाथोकी काठमाडौँ बाहिर रहेकाले शपथ लिन बाँकी छ। सरकारले यसअघि नै राष्ट्रिय आयोगको उपाध्यक्षमा अर्थशास्त्री डाक्टर मिनबहादुर श्रेष्ठलाई तथा रामकुमार फियल र डाक्टर जयकान्त राउतलाई सदस्य नियुक्त गरेको थियो। यससँगै राष्ट्रिय योजना आयोगले पूर्णता पाएको छ। नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवस 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको सम्झनामा यो दिवस मनाइन्छ। 2006 साल वैशाख 9 गते भारतको कोलकातामा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, नरबहादुर कर्माचार्य र मोतीदेवी श्रेष्ठको पहलमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। तत्कालीन नेपाली राष्ट्रिय काङ्ग्रेसमा रहेका पुष्पलालले 2005 चैत्र 23 गते कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद प्रकाशन गरेका थिए। पछि राष्ट्रिय काङ्ग्रेसबाट राजीनामा दिई उनले नेपाल कम्युनिस्ट पार्टी 2006 वैशाखमा भारतकै कोलकातामा स्थापना भयो। स्थापनाकालदेखि नै विवादमा परेको कम्युनिस्ट पार्टी त्यसयता एकीकरण र मातृपार्टी कम्युनिस्ट विचारधाराबाट विचलित भएको भन्दै फुटको श्रृङ्खला चल्दै आएको छ। कम्युनिस्ट पार्टीमा पहिलो पटक केशरजङ रायमाझीका कारण 2019 सालमा फुट आएको थियो। त्यसपछि टुट्ने र फुट्ने क्रम अहिलेसम्म रोकिएको छैन। कम्युनिस्ट पार्टीलाई एक बनाउने अभियान समय समयमा हुँदै आएको छ। टुटफुटले कम्युनिस्ट पार्टीलाई मात्रै नभएर सिङ्गो आन्दोलनलाई पछि पारिरहेको कम्युनिस्ट नेताहरूको दावी छ। उनीहरूले नेपालमा कति कम्युनिस्ट पार्टी छन् भन्ने संख्या यकिन नरहेको दावी गरेका छन्। निर्वाचन आयोगमा कम्युनिस्टकै नाममा दर्ता भएका पार्टी मात्र 14वटा छन्। आयोगमा दर्ता भएका कुल दलको यो 12.5% हो। निर्वाचन आयोगले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आचार संहिता कार्यान्वयनको अनुगमन गर्न विशेष टोली परिचालन गरेको छ। आयोगले शुक्रबार विज्ञप्ति जारी गर्दै आचार संहिता पालना गराउन विशेष संयन्त्र मार्फत सूक्ष्म अनुगमन गराउने व्यवस्था मिलाइएको जनाएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 32 बमोजिम आयोगबाट उपनिर्वाचन हुन गइरहेको सम्बन्धित जिल्लाका जिल्लास्थित कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। साथै निर्वाचन हुने जिल्लाभित्र मतगणना सम्पन्न नभएसम्म मदिराजन्य पदार्थ बिक्री वितरण तथा सेवनलाई नियन्त्रण गर्ने व्यवस्था मिलाउने नेपाल सरकार गृह मन्त्रालय मार्फत निर्देशन दिइसकेको आयोगले जनाएको छ। सर्वोच्च अदालतले सिंहदरबार राष्ट्रपति कार्यालयको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले आफ्नो आदेश प्राप्त गरेको मितिले 3 दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले गएको हप्ता दिएको रिटमा पहिलो सुनवाई गर्दै उक्त इजलासले यस्तो आदेश दिएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटमा नभएको बताएका हुन्। उनले सरकारले तत्कालीन समस्या समाधानका उपाय खोज्न सके तत्काल अर्थतन्त्रमा सुधार आउने बताए। उनले सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित रहेको बताए। गृहमन्त्री श्रेष्ठले सरकारले अर्थतन्त्रमा देखिएका तत्कालीन समस्या समाधान गरी अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताए। उनले अर्थतन्त्रमा देखा परेका समस्या सरकारले केही निर्णय गर्नासाथ चलायमान बनाएर लैजान सक्ने विश्वास व्यक्त गरे। गृहमन्त्री श्रेष्ठले अर्थतन्त्र सुधार गर्नका लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्रिय बैंक र निजी क्षेत्रकासँग छलफल गरिरहेको बताए। उनले अर्थतन्त्र सुधार गर्नका लागि सबैसँग हातेमालो गरेर अघि बढ्न सरकार सकारात्मक रहेको पनि बताए। नेपालबाट कोरिया जाने हवाई भाडा अत्याधिक महँगो भएको बारे श्रम मन्त्रालयले इपिएसँग कोरियालाई स्पष्टीकरण सोध्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका अनुसार कोरियन एयरले यात्रुसँग महँगो भाडा असुल गरिरहेको सन्दर्भमा श्रम मन्त्रालय मार्फत 3 दिनभित्र जवाफ पेश गर्ने गरी स्पष्टीकरण सोध्ने निर्णय पर्यटन मन्त्रालयले गरेको छ। मन्त्री किराँतीका अनुसार इपिएसबाट कोरियन एयरलाइन्सले कोरिया जाने टिकटको लागतबारे प्रश्न गरिएको छ। सो टिकटबाट प्रति व्यक्ति कति नाफा आउँछ भनी प्रश्न गर्ने निर्णय भएको मन्त्री किराँतीले जानकारी दिए। कोरियन एयरले 1,85,000 भाडा लिएको तर ट्रान्जिट भएर जाँदा 70,000 मात्र भाडा लिएको सन्दर्भमा कोरियन एयरले किन धेरै भाडा लिएको भन्ने बारे समेत इपिएस कोरियाले जवाफ दिनुपर्ने भएको छ। कोरिया जाने हवाई भाडा अत्याधिक भएको गुनासो यात्रुले गर्दै आएका छन्। अब समाचारमा व्यावसायिक विश्राम।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese.
शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को premier steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत, रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरबुढा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। बारामा नक्कली विवरण पेश गरी वंशजको नाताले नागरिकताका लागि सिफारिस गरेका वडाध्यक्ष सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नागरिकता लिइसकेका नक्कली बाबु छोरा र झुक्क्याएर लिने प्रयास गरेको अर्को नक्कली बाबु छोरा गरी 5 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको हो। कलैया उपमहानगरपालिका 10 मटियरवाका नक्कली बाबु 75 वर्षीय जोदन शाह तुराहा र नक्कली छोरा बनेका 21 वर्षीय रमेश शाह तुराहा पक्राउ परेका हुन्। रमेशले मावलीका हजुरबुवा जोधनलाई बाबु बनाएर 6 महिना अघि वंशजको आधारमा नागरिकता लिएका थिए।
नरेन भट्टको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघका सचिव तेजप्रकाश भट्टले जानकारी दिए। टोलीमा उपकप्तानमा युवराज खत्री, विकेट किपरमा आशिष लुहार, राजेश ऐरी, ऋतिक थापा, रबिन भण्डारी, सुदीप सिंह कार्की, सचिन मल्ल, अशोक धामी, मेट्रिक्स थापा, डम्बर माझी, विक्रम साउद, आशिष शाह र भूपेश जोशी छन्। यस्तै प्रजल सुनार, आरिस बोहरा, सचिन भट्ट र क्रिस शाही वैकल्पिक खेलाडी छन्। प्रशिक्षकको दिपेन्द्र बहादुर चन्द र व्यवस्थापकमा सुरेन्द्र बहादुर सिंहलाई जिम्मा दिइसकेको छ। वैशाख 1 गतेदेखि 7 गतेसम्म अछाममा सञ्चालन भएको प्रदेश स्तरीय छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको आधारमा टोली तयार गरिएको जनाइएको छ। राष्ट्र स्तरीय छनौट प्रतियोगिता वैशाख 10 गतेदेखि धनगढीमा सञ्चालन हुँदैछ। नेपाल क्रिकेट संघले मलेसियामा हुने 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितालाई मध्यनजर गर्दै जिल्ला प्रदेश हुँदै राष्ट्रिय प्रतियोगिताको आयोजना गरेको हो। एसियन क्रिकेट काउन्सिलको कार्यक्रम अनुसार उक्त प्रतियोगिता मे 17 देखि 28 सम्म मलेसियामा हुनेछ। प्रतियोगितामा नेपाली टोली पनि सहभागी हुने नेपाल क्रिकेट संघले जनाएको छ। हस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।